सिमाना बाँके जिल्लाको नेपालगञ्जमा रहेको जमुनाहा नाकामा छौँ र पछाडि हामीले तपाईँलाई देखाइरहेका यी होर्डिङ बोर्डहरू नेपालमा रहेका क्यासिनोहरू हुन्। क्यासिनोहरूले भारतबाट आएका र अन्य देशहरूबाट आएका पर्यटकहरूलाई यो सीमा नाकाबाट लगेर जान्छन्। तर उहाँहरूले लग्ने ती गाडीहरू कस्ता प्रकारका छन्, कस्तो प्रकारको हुनुपर्छ, ती गाडीहरूको अवस्था के छ, उहाँहरूले अफिस खोलेर बस्नु भएको छ, पैसा तिर्दै हुनुहुन्छ। सर्वसाधारणले बनाएको घरमा उहाँहरूले अफिस राख्दै गर्दा पैसा तिरेको अवस्था छ। तर यिनै क्यासिनोहरूका ठुला ठुला क्यासिनोहरू जुन करोडौँमा उहाँहरूको लगानी छ र करोडौँ रुपियाँ उहाँहरूको ट्रान्जेक्सन छ, तर उहाँहरूले गाडीको अवस्था र व्यवस्था कसरी यहाँनिर राख्नुभएको छ भन्ने कुरा अब हामी तपाईँलाई देखाउँछौँ। जमुनाहा नाकामा पर्यटक आउने बित्तिकै के देख्छन् त? यहाँनिर क्यासिनोका गाडीहरू पार्किङ गरेर राखेको अवस्था देख्छन्। हामी तपाईँलाई जस्ताको तस्तै यो अवस्था देखाउन चाहन्छौँ, यहाँको बाटोको अवस्था के छ। हामी यति बेला यो भन्सार नाकामा आएका छौँ र नाकाको यति बेला अवस्था हेर्नुहुन्छ भने यो बेरियर राखिएको छ यहीँनिर र यी क्यासिनोका गाडीहरू नै हुन्। यो क्यासिनोका गाडीहरू यति बेला हेर्नुहुन्छ भने यो होटल स्टारलाइट नेपालगञ्जको यो गाडी, यो गाडी म तपाईँलाई देखाउँछु। यो बाटो 4 लाइन बाटो हो, तर यति बेला यो बाटोलाई पार्किङ बनाएर यी गाडीहरूलाई यहाँ राखिएको छ। हामीले समाचार पनि सुनेका थियौँ केही दिन पहिला। तपाईँ कहाँबाट आउनु भएको छ? इंडिया से आए हैं आप?
जी जी, इंडिया से आए।
कहाँ जा रहे हैं?
कसिनो।
कसिनो जा रहे हैं, स्टारलाइट कैसिनो में जा रहे हैं।
जी जी।
अब यसरी भारतीय पर्यटकहरूले पर्यटक प्रवर्धन गर्नुपर्छ भनेर धेरैले कुरा उठाइरहेका छन्, तर पर्यटक प्रवर्धन गर्नका लागि यसरी क्यासिनो लग्ने यी पर्यटकहरूलाई प्रयोग गर्ने गाडी हरियो नम्बर प्लेटको हुनुपर्छ। तर यति बेला राज्यलाई नै चुनौती दिएर, राज्यलाई प्रहार गरेर नै यी राता नम्बर प्लेटका यी गाडीहरू अगाडिबाट म देखाउँछु। यो स्टारलाइटको यो गाडी जसले चाहिँ पर्यटकहरू बोक्नका लागि हरियो नम्बर प्लेटको गाडी प्रयोग गर्नुपर्छ, तर यति बेला रातो नम्बर प्लेट प्रयोग गरेर पनि भित्र हामीले देखाइसक्यौँ, मान्छेहरू हुनुहुन्छ, उहाँहरू क्यासिनो जाँदै हुनुहुन्छ। पक्कै पनि पर्यटन प्रवर्धन गर्नुपर्छ, पर्यटकलाई सेवा सुविधा दिनुपर्छ, तर राज्यको कानुनलाई नै ठाडो उल्लङ्घन गर्न पाइन्छ? पक्कै पनि पाइँदैन। अब यसरी पर्यटक बोक्ने यी गाडीहरू रातो नम्बर प्लेटबाट चलिरहेका यी गाडीहरूलाई कसले नियन्त्रण गरिदिने? सरकार त परिवर्तन भयो, तर यति बेला रवैया परिवर्तन भएको छैन। उहाँहरूले अझै पनि चुनौती दिइ नै राख्नु भएको छ। केपी ओली सरकार भएको बेलामा, शेरबहादुरको सरकार भएको बेलामा र बालेनको सरकार आइसके पछाडि पनि यी केसिनोहरूको नम्बर भने रातो नै छ, हरियो भएको छैन। हरियो त यहाँ खालि रुख बिरुवा मात्रै छ, तर पर्यटक बोक्ने गाडी खालि किताबमा लेखिन्छ कि हरियो नम्बर प्लेट।